जय मसीह, म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ विवाह भोजको दृष्टान्त र याद गर्ने पद चाहिँ लुका अध्याय 14 को 15 पद रहेको छ। यस पदले भन्दछ, त्यो धन्य हो जसले परमेश्वरको राज्यमा भोज खानेछ। आजको कथाको सन्देश रहेको छ, येशूले हामीलाई स्वर्गमा उहाँसँगै रहन बोलाउनुहुन्छ। एक दिन येशूले आफ्ना चेलाहरूसँग खाना खाइरहनु भएको बेलामा एउटा महान भोजको तयारी गर्ने व्यक्तिको दृष्टान्त वा कथा सुनाउनुभयो। त्यस कथामा भोज तयार भएपछि कुनै एकजना मानिसले आफ्नो नोकरहरूलाई भनेर पाहुनाहरूलाई बोलाउन पठाए। अनि त्यसपछि के भयो र त्यसको मतलब के होला, तिमीहरूले पत्ता लगाउनु है त। येशूले कथा भन्न सुरु गर्नुभयो। कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज वा ठूलो भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर सबै पाहुनाले आफू आउन नसक्ने कुरा बताए। प्रत्येक मानिसले एउटा बहाना बनायो। पहिलो मानिसले यसो भन्यो, मैले भर्खरै एक टुक्रा जग्गा किनेको छु र मैले त्यसलाई हेर्नै जानु परेको छ। म तपाईँलाई बिन्ती गर्दछु, कृपया मलाई माफ गर्नुहोस्। अर्को मानिसले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु। म तपाईँलाई बिन्ती गर्दछु, कृपया मलाई माफ गर्नुहोस्। तेस्रो मानिसले भन्यो, मैले भर्खरै विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। त्यसैले यो सबै सुनेपछि नोकरहरू फर्के। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरहरूलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँ भित्र ले। पछि त्यस नोकरले तिनलाई भन्यो, गुरुज्यू, गुरुज्यू, तपाईँले मलाई जे भन्नुभएको थियो मैले त्यही गरेँ, तर हामीसित अझै धेरै मानिसहरूका लागि ठाउँहरू छन्। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्, किनभने म तिमीहरूलाई भन्दछु, मैले पहिलो निम्तो दिएका मानिसहरू वा निम्ताराहरू मध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। येशूले यस दृष्टान्तमा आफ्नो बारेमा कुरा गरिरहनु भएको थियो। उहाँ त्यो मानिस जस्तै हुनुहुन्छ जसले विराट भोजको योजना बनायो र धेरै मानिसहरूलाई निम्तो दियो। येशूले सबैलाई आफ्नो उद्धार मुक्ति स्वीकार गर्न निम्तो दिनुभएको छ, जसले हामीलाई अनन्त जीवनतर्फ डोर्याउँछ। अनि उहाँले तपाईँलाई पनि निम्तो दिनुहुन्छ। यस कथामा धेरै मानिसहरूले भोजमा नआउनको लागि बहाना बनाएका थिए। तिनीहरूले आफ्नो साथीसँग हुनुभन्दा अरू कुराहरूलाई अझ बढी महत्त्व दिए। तिनीहरू वास्तवमा साँचो साथी थिएनन्। तिनीहरू काममा असाध्यै व्यस्त भएकोले तिनीहरूले निम्तो अस्वीकार गरी त्यस विराट भोज छुटाए। यस दृष्टान्तमा ती मानिसहरूलाई भोजको निम्तो दिनु भनेको येशूले हामीलाई उहाँको मुक्ति स्वीकार गराउन दिनुभएको निम्तो हो। मुक्ति स्वीकार गर्नुको मतलब हामी येशूलाई हाम्रा पापहरू क्षमा गर्न र उहाँले हामीलाई गर्न चाहनुभएका कुराहरू गर्न छनौट गर्नु हो। हामी उहाँको निम्तोलाई स्वीकार गर्ने कि हाम्रो जीवनमा अन्य कुराहरूलाई बढी महत्त्व दिने भन्ने कुरामा हामीसँग विकल्प छ। तिमीहरूको के विचार छ त? के येशूले तिमीहरूलाई दिनुभएको निम्तोलाई आज नै स्वीकार गर्छौ त? के तिमीहरू स्वर्गमा उहाँसँगै रहन र सधैँभरि उहाँको उपस्थितिमा हुनुको आनन्द अनुभव गर्न चाहन्छौ त?